नमस्कार। भिडियो एकदम महत्त्वपूर्ण रहेको छ, सबैले पुरा हेरिदिनु होला। विशेष गरी त यो सानो सानो बाबु नानी हुने बाबा र आमाहरूको लागि विशेष महत्त्वपूर्ण भिडियो रहेको छ। तपाईहरूको बाबु नानीहरू रातिमा या दिउँसोमा निदाइरहेको बेला झसङ झसङ हुने, झस्किने, रुने, कराउने, हिँड्ने गर्दछन् भने तिनीहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनेछ। त्यसको लागि तपाईले एउटा सेतो काँचो धागोलाई तीन सुते बनाएर लिनुहोला। मैले यो लिइसकेको छु। त्यस पछाडि त्यसलाई बेसारमा भिजाएर रङ्ग्याउनुहोला। त्यस पछाडि यसको सिरानमा एउटा गाँठो बनाउनुहोस्। त्यस पछाडि बाबु नानी सुताएको ठाउँमा गएर बाबु नानीको टुप्पीदेखि यो आँखी भौँसम्म नाप्नुहोस्। यहाँहरूको गाँठो पार्नुहोस्। यो पहिलाको भयो, यहाँ गाँठो पार्नुहोस्, ठ्याक्कै यहीँ दुईटा भयो। त्यस पछाडि आँखी भौँबाट यहाँसम्म नाप्नुहोस्, यो यहाँ गाँठो पार्नुहोस्, तिनवटा भयो। यहाँबाट ठ्याक्क छातीमा नापेर यहाँ गाँठो पार्नुहोस्, चारवटा। यस पछाडि यहाँबाट नाइटोसँग पाँचवटा भयो। नाइटोबाट घुँडासँग गर्नुहोस्, त्यहाँ गाँठो पार्नुहोस्, छवटा गाँठो भयो। त्यस पछाडि फेरि घुँडाबाट पैतालासँग नापेर त्यहाँ गाँठो पार्नुहोस्, सातवटा गाँठो भयो। तपाईँको मानौँ यति भयो, सातवटा गाँठा भयो। त्यस पछाडि तपाईँले यो गाँठाहरूमा कोइला या खरानी, एउटा गाँठामा कोइलाले रङ्ग्याउनुहोस् भने अर्को गाँठामा खरानीले रङ्ग्याउनुहोस्। खरानी भन्नाले यो सकेसम्म घरमा भान्सामा युज गरेको खरानी भन्दा कुनै होम कार्य गर्दाखेरिको, होम गर्दाखेरिको, अहिले त अब ठुल्ठुला कोटी होमहरू लागिरहेका छन् नेपालमा, ती कोटी होमहरूबाट लिएर आएको खरानी भस्म भन्छ, त्यो भस्मले भस्म लगाउनुहोला। त्यस पछाडि अलिकति कोइलामा घिउ र सातवटा फिटकिरीको दाना लिएर त्यो घिउ र फिटकिरी उसमा कोइलामा हाल्दै तपाईले यो धागोलाई तपाईले पूर्व बाधे, पश्चिम बाधे, उत्तर बाधे, दक्षिण बाधे, चारै दिशा बाधे, जल बाधे, थल बाधे, आकाश बाधे, पातल बाधे, सातो आयो सातो, आफ्नो बाबु हो कि नानी, अब उसको नाम लिँदै सातो आयो मेरो बाबुको सातो आयो गर्दै तीनचोटिसँग फुकेर उसको घाँटीमा तथा कम्मरमा बाँधिदिनुहोस्। तपाईहरूको बाबु नानी त्यही बेलादेखि झस्किन, रुन, कराउन छोड्नेछन्। यस भिडियोलाई जति सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनु हुनेछ।